Hello guys, welcome to my channel. आजको यस भिडियोमा कम्प्युटरमा बोलेरै नेपाली टाइपिङ्ग गर्ने एकदमै सजिलो तरिका हजुरहरूलाई सिकाउन गइरहेको छु। हजुरहरूले एकदमै ध्यान दिएर हेर्नुहोला र सिक्नुहोला, किनभने अब मान्नु न किबोर्डमा टाइप गरेर एक पेज लेख्नु पर्यो भने हजुरलाई धेरै टाइम लाग्छ, तर बोलेर यदि टाइप गर्नु पर्यो भने 5 मिनट पनि लाग्दैन। त त्यसको लागि अब कसरी बोलेर नेपाली टाइपिङ्ग गर्ने भनेर सिकाउँछु है। त्योभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। अब बोलेर नेपाली टाइपिङ्ग गर्नको लागि सबभन्दा पहिला हामीले क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ। यो खोलिसकेपछि यहाँ चाहिँ सर्च बारमा DOCS, यो गुगल डक्स चाहिँ यसरी क्लिक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ खुल्छ है। एउटा चाहिँ खोल्ने तरिका यो भइहाल्यो हैन। अब यो प्लस ब्ल्याङ्क डकुमेन्ट भनेर प्लस आइकन छ, यसमा चाहिँ क्लिक गर्नुभयो भने यस्तो खुल्छ। अर्को तरिका पनि यो खोल्नलाई चाहिँ अर्को तरिका पनि छ। यसरी चाहिँ यो गुगल पेज यो फर्स्टै खोलेको फर्स्टै पेजमा यहाँ 9 डट छ है। यो हजुरको यो प्रोफाइल भन्दा यतातिर चाहिँ 9 डट हुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अलिकति तल सार्नुभयो भने यो डक्स भनेर छ, यसमा क्लिक गर्नुभयो भने पनि त्यही पेज खुल्छ। यसरी ब्ल्याङ्क डकुमेन्टमा यो प्लसमा क्लिक गर्नुहोला, फेरि त्यही खोलेर आउँछ। अर्को पनि एउटा तरिका छ, यसमा चाहिँ यो तरिकामा चाहिँ के छ भने त्यसमै फेरि त्यही 9 डटमा गएर यसरी चाहिँ यो ड्राइभ भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ प्लस आइकनमा ड्राइभ लेखेको ठाउँमा बायाँ साइडमा यो प्लस आइकनमा न्यूमा चाहिँ क्लिक गर्नुभयो भने यहाँ चाहिँ गुगल डक्स भनेर आउँछ। यसमा चाहिँ क्लिक गर्नुभयो भने ठ्याक्कै त्यही पेज खुल्छ जुन अघि खुल्या थियो त्यही तरिकामा खुल्छ। यसरी खुलिसकेपछि अब हजुरहरूले यहाँ चाहिँ माथि यो माथि चाहिँ टुल्स लेखिरहेछ, त्यो टुल्समा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ केही तल आउनुभयो भने भोइस टाइपिङ भनेर यहाँ देखिरहेछ, यसमा चाहिँ क्लिक गर्नुहोला है। यसमा क्लिक गरिसकेपछि यो इङ्ग्लिस चाहिँ यो बाई डिफल्ट चाहिँ इङ्ग्लिस नै हुन्छ। यो तलको एरो यो ड्रप डाउन गर्नुभयो भने यो एरोमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ धेरै भाषाहरू खोलेर आउँछ। त्यसमा चाहिँ हामीले यहाँ नेपाली टाइप सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिकति तल जानुभयो भने नेपाली भेट्छ, त्यो नेपाली सेलेक्ट गर्नुहोला। अब यो नेपाली बोलेर टाइप गर्नको लागि रेडी भइसकेको छ। अब यो कसरी टाइप गर्ने, के भनेर टाइप गर्ने भनेर म यहाँहरूलाई देखाउँछु। सबभन्दा पहिला यसमा चाहिँ क्लिक गर्नुहोला। जस्तै हेर्नु, क्लिक गरे। सूचना सूचना सूचना, यही मिति 2082 साल माघ 27 गते सिरहा जिल्लाको गोलबजार नगरपालिकाको कोभिड अस्पतालमा परिवार नियोजन अस्थायी बन्ध्याकरण शिविर निशुल्क रूपमा सञ्चालन हुन गइरहेकोले सन्तानको रहर पूरा भइसकेका दम्पतिहरूले कोभिड अस्पतालमा गई सेवा लिई मौकाको फाइदा उठाउनु हुन अनुरोध छ। धन्यवाद। अब यसरी आइसकेपछि हैन, यसरी आइसकेपछि अब यो सूचना सूचना यही मिति यसरी पुरै लेखिसकेको छ। अब यसलाई चाहिँ अलिकति एडिट गर्नुपर्ने हुन्छ, जस्तै फुल स्टप केही केही कुराहरू हल्का हामीले बोलेको यदि उसले सही तरिकाले पहिचान गरेको छैन भने यसलाई चाहिँ हल्का एडिट गरेर यसलाई चाहिँ यहाँबाट कपी गर्नुहोस्। अब मान्नु हजुरलाई लेटर बनाउनु छ या केही गर्नु छ भने यहाँबाट कपी गरेर एमएस वर्डमा गएर त्यहाँ पेस्ट गर्नुहोस्। हल्का एडिट गरेर यसलाई चाहिँ बनाउनुहोस् हैन। त्यसपछि मान्नु अब कुनै ठाउँमा यदि हजुरहरूलाई यसलाई चाहिँ सेयर गर्नुपर्ने छ, फेसबुकमा सेयर गर्नु पर्यो भने यहाँ आएर यहाँ चाहिँ पेस्ट गरिदिनुहोस्, हल्का एडिट गरेर अनि त्यसपछि सेयर गरिदिनुहोस्। यसरी चाहिँ हजुरहरूले बोलेरै एकदमै समयको पनि बचत भयो, थोरै समयमा धेरै कुराहरू पनि टाइप गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब यसरी चाहिँ हजुरहरूले बोलेर नेपाली टाइपिङ्ग गर्न सक्नुहुन्छ। अब यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद।